नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरोकारका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले नसर्ने रोगहरूको प्रकोप बढ्दो सम्बन्धीको विशेष रिपोर्ट समावेश गरेका छौँ।
कुनै बेला अकालमै मृत्यु हुने रोगको अधिकांश कारण सरुवा रोग थियो। सरुवा रोग नियन्त्रणमा समेत नेपालमा धेरै बजेट खर्च हुन्थ्यो। गाउँ गाउँमा झाडा पखाला लगायतको महामारी बढी फैलन्थ्यो। आउँ, हैजा, टाइफाइड, टिबी, कुष्ठ, कमलपित्त लगायत सरुवा रोगबाट मृत्यु हुनेहरूको संख्या उल्लेख्य रहेको भए पनि पछिल्लो समय नसर्ने रोगबाट धेरै नेपालीको मृत्यु हुने गरेको अध्ययनले देखाएको छ।
अहिले पछिल्लो दिनमा चाहिँ हाम्रो के बढिरहेको छ त भन्दाखेरि यो जङ्क फुडहरू हैन, हामी पत्रु खानेकुरा भन्छौँ हैन, त्यो चाहिँ बढिरहेको छ। त्यसको कसरी बढिरहेछ भन्नको लागि चाहिँ हामीले यो भन्दा अगाडिको अध्ययनमा के गर्यौँ भन्दा एनसिडी स्टेप सर्वेमा हामीले कति नुन सेवन गर्दो रहेछौँ भनेर हेऱ्यौँ। त्यो गर्दा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक दिन 5 ग्राम प्रतिदिनभन्दा बढी खानु हुँदैन भनेको छ। त्यो भनेको चिया, हाम्रो चाहिँ चिया चम्चाको 1 चम्चाभन्दा बढी हुँदैन भनेको छ। तर हामीले लगभग दोबर खाँदो रहेछौँ हैन, लगभग चाहिँ तपाईँको चाहिँ 9.2 ग्राम प्रतिदिन खाँदो रहेछौँ। त्यसको मेजर सोर्स कहाँबाट आउँछ त भन्दा जङ्क फुड। त्यो भएर यसरी जङ्क फुडहरू खाइसके पछाडि चाहिँ त्यसले चाहिँ उच्च रक्तचाप बढाउने, मोटोपन बढाउने र अरू कारणहरूले गर्दाखेरि चाहिँ मान्छेलाई अर्को नसर्ने रोगहरूको चाप बढ्छ।
नेपालमा हुने कुल मृत्युमध्ये 71% नागरिकको नसर्ने रोगका कारण मृत्यु भएको जनसाङ्ख्यिक अध्ययनको तथ्याङ्कमा उल्लेख छ। त्यसमा पनि सबैभन्दा बढी वायु प्रदूषणका कारण 21%ले र दोस्रोमा धुम्रपानका कारण 18%ले ज्यान गुमाउने गरेको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। सन् 2010मा 51% रहेकोमा 2019सम्म पुग्दा 20%ले बढेर 71% पुगेको हो।
यो हाम्रो मुलुकमा चाहिँ प्रमुख कारकको रूपमा चाहिँ वायु प्रदूषण भेटिएको छ। लगभग 21% मान्छेहरूको मृत्यु वायु प्रदूषणको कारण हुन्छ। त्यसलाई पनि अझ बढी खोतलेर हेर्ने हो भने हाम्रो जुन ग्रामीण क्षेत्रमा विशेष गरेर घरभित्रको जुन धुवाँ धुलो हुन्छ त्यो चाहिँ बिस्तारै घट्दै गइरहेछ। हामीले सफलता पनि प्राप्त गरेको भन्छु म। तर घर बाहिरको जुन धुवाँ धुलो हुन्छ, बाह्य वायु प्रदूषण हुन्छ, त्यो चाहिँ बढिरहेछ। र त्यो बाह्य वायु प्रदूषण र घरभित्रको वायु प्रदूषणलाई जोडौँ भने लगभग 21% मृत्युको कारण भनेको चाहिँ वायु प्रदूषण देखिन्छ। त्यो भनेको नम्बर 1 कारण भनेको वायु प्रदूषण हो। दोस्रोमा चाहिँ धुम्रपानको कारणले हुन्छ, लगभग 18% मान्छेहरूको मृत्यु। अब धुम्रपानको कुरा गर्दाखेरि पनि बिस्तारै चाहिँ हाम्रो स्ट्याग्नेट छ, भनेको बढ्न चाहिँ दिएको छैन, तर पनि यो धेरै ठुलो हो होइन।
नेपालमा नसर्ने रोग बढ्नुमा वायु प्रदूषण, सुर्तीजन्य पदार्थको प्रयोग, शारीरिक व्यायामको कमी, मादक पदार्थ सेवन, अस्वस्थकर खानपान र जीवनशैलीसँग सम्बन्धित अन्य व्यवहार रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
हामी चाहिँ अब बिस्तारै हाम्रा कार्यक्रमहरू पनि सर्ने रोगभन्दा नसर्ने रोगहरूतिर चाहिँ डाइभर्ट गर्दैछौँ, किनभने जसले बढी महामारी ल्याउँछ, जसले बढी जटिलता ल्याउँछ, जसले बढी नागरिकको मृत्यु गराउँछ, त्यतातिर नै रोकथामका लागि चाहिँ कार्यक्रमहरू सञ्चालन हुने भावनाले हामीले विगत 4-5 वर्षदेखि चाहिँ नसर्ने रोगलाई पनि छुट्टै शाखा स्थापना गरेर भर्टिकल तथा चाहिँ बनाले हरिजेन्टल चाहिँ कार्यक्रमहरू प्रदेशमा, स्थानीयमा, हरेक स्वास्थ्य संस्थामा पनि पुर्याएर चाहिँ नसर्ने रोगहरूको रोकथामका लागि चाहिँ र सचेतनाका लागि चाहिँ कार्यक्रमहरू ल्याइरहेका छौँ। त्यही शीर्षकमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी पनि छ, जुनमा चाहिँ मानसिक परामर्श, प्रिस्क्राइबर ट्रेनिङ छ। त्यसै नसर्ने रोगहरूमा पनि pain package, pain plus package छ, जसमा चाहिँ हामीले चाहिँ श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगहरू, त्यसपछि मधुमेह, त्यहाँदेखि उच्च रक्तचाप, क्यान्सर जस्ता चिजहरूको चाहिँ त्यहाँ चाहिँ हामीले कसरी निदान गर्ने, कसरी रोकथाम गर्ने र कसरी उपचार गर्ने, चाहे त्यो व्यक्ति चाहिँ भन्नाले झापामा बसेर कुनै स्वास्थ्य संस्थामा लिएको चाहिँ औषधि उपचार होस् वा जुम्लाको चाहिँ दुर्गम ठाउँमा बसेर वा डोल्पामा बसेर चाहिँ लिएको चाहिँ औषधि र उपचार होस्, त्यसको चाहिँ बनाले एउटै किसिमको होस् भनेर त्यही अनुसारको हामीले तालिम दिएका छौँ, त्यही अनुसारका चाहिँ एसटिपी बनाएका छौँ, त्यही अनुसारका चाहिँ स्तरीय उपचार पद्धति पनि चाहिँ बनाले गरेका छौँ, त्यही अनुसार चाहिँ काम चाहिँ भइरहेको छ भन्ने।
यसबाट उच्च रक्तचाप, रगतमा ग्लुकोज, कोलेस्ट्रोलको मात्रा बढ्ने तथा मोटोपना र तौल बढाउने गरेको चिकित्सकहरूको भनाइ छ।
बिहान चाहिँ वा बेलुका जस बेला भए पनि 45 मिनट चाहिँ छिटो छिटो हिँड्ने बानी बसाल्नुहोस्। खानेकुरामा पनि हरियो सागपातहरू, फलफुल, ताजा फलफुलहरू र दुध तथा दुग्धजन्य पदार्थहरू खानुहोस् र नराम्रा आदत बानी भन्ने गर्छौँ, सुर्तीजन्य पदार्थ, मद्यपान, जङ्क फुड, फास्ट फुडदेखि चाहिँ सधैँ टाढा आफू पनि रहनुहोस् र आफ्ना साथीभाइ र परिवारलाई पनि राख्नुहोस्। र त्यसको साथसाथै नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने पनि बानी बसाल्नुहोस्, जसले गर्दा तपाईँका आदत बानी, खानपान र जीवनशैलीले नभएर केही जेनेटिक कारणले पनि जन्मजात पनि रोगहरू हुन सक्छन्। ती रोगहरू समयमै पहिचान भयो भने त्यसले जटिलता ल्याउन सक्दैन र भोलि चाहिँ मेडिसिनै खानुपर्ने स्थिति चाहिँ नआउने भएको हुनाले सबैलाई यसप्रति सचेत भएर आफ्नो स्वास्थ्यलाई कमसेकम 1 घन्टा 2 घन्टा चाहिँ स्वास्थ्यको बारेमा सोचौँ। स्वास्थ्यलाई स्वस्थ राख्नको लागि चाहिँ व्यायाम, मर्निङ वाक गर्ने गरौँ र सकारात्मक सोच राखेर बसौँ भन्न चाहन्छु।
सरुवा रोग नियन्त्रणमा सरकारले विभिन्न कार्यक्रम आयोजना गरी मृत्युदर घटाउन सफल भए पनि नसर्ने रोगले मृत्यु हुनेको संख्या अत्यधिक बढ्न थालेको हो। नसर्ने रोग नियन्त्रण गर्न व्यक्ति आफैले पनि ध्यान दिनुपर्ने भएकोले सचेत रहन विज्ञहरूले आग्रह गरेका छन्।
हवस् त दर्शकवृन्द, यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।